बोलो कृष्ण कन्हैया लाल की जय, सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बैजू महारानी की जय, महाराजा छत्रसाल की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज
जय।
प्रणाम प्रणाम।
की जय, आचार्य गुरु महाराज की जय, समस्त सुंदर
जय।
जय जय।
साथ की जय।
जय।
यस श्री कृष्ण प्रणामी साधनालय श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढ़द्वारा आयोजित सेवा पूजा प्रशिक्षण तालिम कक्षामा सर्वप्रथम परम आदरणीय परम वन्दनीय परम पूज्य गुरुजीको पावन पवित्र चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गुगल मीटको माध्यमबाट यहाँ जोडिनुहुभएका सम्पूर्ण धर्मानुरागी धर्मप्राण धर्मनिष्ठा शिरोमणि सुन्दर साथी हजुरहरू सबैको पावन पवित्र चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम।
प्रणाम।
प्यारे सुन्दर साथी, आउनुहोस्,
अनन्त अखण्ड कोटि कोटि प्रेम प्रणाम महाराजजी।
हामीहरू यो सेवा पूजा तालिम कक्षाको अन्तरालमा चन्दन चढाउनेमा हामी हिजोबाट प्रवेश गरेका छौँ। हामीले हिजो एक चौपाईलाई यहाँ चिन्तन गऱ्यौँ। अब आउनुहोस्, आज हामी अब अगाडिको चौपाईहरूलाई चिन्तन गर्नेछौँ। प्यारे सुन्दर साथी, चलो सखी श्री सुन्दर वरजीने निरखिए, श्यामाजीने जोई जोई मन हरखिए, श्री श्यामाजी न अङ्ग हो सुन्दर साथ, निरखी हरखी उमङ्ग न माता। यो भावलाई हामीले हिजो अलिकति चिन्तन गऱ्यौँ कि चलो सखी श्री सुन्दर वर, जुन वर मतलब हाम्रो परमात्मा, हाम्रो मालिक, हाम्रो पति, आत्माको मालिक, जो अत्यन्त के हुनुहुन्छ, सुन्दर वर हुनुहुन्छ। यही पन्नाको भावमा पनि हेर्दाखेरि मैले हिजो हजुरलाई भनेको थिएँ, सेवा पूजामा अगाडि हामीले परिक्रमा पनि सुन्छौँ कि कोटि मदन छवि छ, करोडौँ मदन पनि लज्जितले भाग्दछ अरे। मदन मतलब विश्व, मतलब यो ब्रह्माण्डको सबैभन्दा सुन्दर व्यक्तित्व। यस्ता सुन्दर व्यक्तित्व पनि के गर्दछन् रे भन्दाखेरि यिन स्वरूपको अगाडि लज्जित भएर भाग्छन्। त्यो पनि एउटा होइन, करोडौँ करोडौँ मदनलाई एक जग्गा राखे तापनि यस्ता करोडौँ मदन पनि के हुन्छन् भन्दाखेरि यस स्वरूपको अगाडि के हुँदो रहेछन्, लज्जित हुँदो रहेछन्। अब यहाँ भनेको छ श्री श्यामाजिन अङ्ग हो सुन्दर साथ। सुन्दर साथी, यो अत्यन्तै महत्त्वपूर्ण यो लिटी छ है, धेरै नै महत्त्वपूर्ण छ यो, र यसलाई हामीले अत्यन्त महत्त्वपूर्ण साथमा जीवनमा उतार्नुपर्छ। एक प्रकारले भन्नुपर्दा यो लिटी नै हाम्रो जीवनको एउटा सार पनि हो। यहाँ भनिएको छ श्री श्यामाजीन अङ्ग हो सुन्दर साथ, सम्पूर्ण सुन्दर साथीको हुन्, श्यामाजीको अङ्ग स्वरूप हुन् है। जसरी हाम्रो शरीरमा सम्पूर्ण अङ्ग अङ्ग अत्यन्त महत्त्वपूर्ण छ, त्यसरी नै सम्पूर्ण सुन्दर साथीहरूमा पनि यो भाव अत्यन्त महत्त्वपूर्णको भाव छ। त्यस कारणले गर्दाखेरि बार बार महामती प्राणजी भन्नुहुन्छ, गुरुजनहरू हामीलाई बताउनुहुन्छ कि यो चिजलाई हामीले बार बार विचार गर्नुपर्ने हुन्छ कि हामीमा सबै सुन्दर साथीमा एक दिल्लीको भावना हुनुपर्छ। त यो एक दिल्लीको भावना नै सुन्दर साथी वास्तवमा हाम्रो जीवनको के हो, आधार हो, हैन? हाम्रो जीवनको आधार नै यही हो। र यहाँ भनिएको छ श्यामाजी नै अङ्ग हो सुन्दर साथ, सबै सुन्दर साथी श्यामाजीकै अङ्ग हुन् हो। त्यो भएको कारणले गर्दाखेरि प्यारे सुन्दर साथी, अब यहाँ विचार गर्नुपर्छ, हरेक सुन्दर साथीमा हामीले, मैले हिजो अस्ति पनि हजुरलाई यो कुरा दर्शाएको थिएँ, हरेक सुन्दर साथीमा के देख्न सक्नुपर्छ भन्दाखेरि हामीले राज्यको भावनामा देख्न सक्नुपर्छ। हरेक सुन्दर साथजीमा श्यामाजीको स्वरूप देख्न सक्नुपर्छ। राज्यको अङ्ग श्यामाजी, श्यामाजीको अङ्ग 12,000। त्यस कारणले 12,000को पूर्ण स्वरूप भनेकै राजश्यामाजी हुनुहुन्छ। त्यस कारणले हाम्रो पूर्ण हृदयमा जहिले पनि के हुनुपर्छ? राजश्यामाजीको विराजमान हुनुपर्छ। यदि हामीले हाम्रो हृदयमा राजश्यामाजीलाई विराजमान गर्न सकेका छैनौँ, यो एक पक्ष। अर्को पक्षबाट हेर्ने हो भनेदेखि यदि हामीले पूर्ण रूपमा सबै सुन्दर साथजीको हृदयमा यदि सुन्दर साथजीको मतलब यहाँ राज्यको स्वरूपलाई देख्न सकिएन भने पनि हामी अपूर्ण हुन्छ। जसरी घरमा व्यवहारमा पनि हुन्छ नि, मातापितालाई नै हामीले के मान्छौँ है? परमात्माको स्वरूप मान्छौँ नि। तमेव माता च पिता तमेव, हैन भनिन्छ भनिँदैन? सबै मातापिता हामी भगवानको रूपमा भन्छौँ। एउटा व्यवहारमा यस्तो एउटा चलन आउँछ हैन, मातापितामा नै परमात्माको स्वरूप देखेर हामीले मातापिताको पूजन गर्नुपर्छ, मातापिताको आचरणलाई व्यवहारमा उतार्नुपर्छ, मातापिताको भयङ्कर हामीले सेवा गर्नुपर्छ। हो, यो एउटा भाव हामीले व्यवहारमा पनि देखेका छौँ भनेदेखि सुन्दर साथी, हो यस्तै चिज हामीले यहाँ सैद्धान्तिकमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ हरेक सुन्दर साथजीको हृदयमा के देख्न सक्नुपर्छ? राजश्यामाजीको स्वरूपलाई देख्न सक्नुपर्छ।
काले।
एक प्रकारले भन्नुपर्दाखेरि यो हाम्रो
हजुर।
परीक्षा पनि हो,
त्यो स्क्रिप्ट छ
हैन, यो एउटा परीक्षा पनि हो।
मैले त्यो भाइलाई मुर्की।
त सुन्दर साथी, यो एउटा हाम्रो लागि के रहेछ? परीक्षा पनि हो। त्यस कारणले गर्दाखेरि यो भाव हामीले यहाँ दर्शाउनुपर्छ, यो भावलाई हामीले जीवनमा उतार्न सक्नुपर्छ। र त्यस कारणले श्यामाजी नै अङ्ग हो सुन्दर साथ। त किन भन्दा सबैभन्दा पहिला सुन्दर साथी हामीले राज्यको भन्दा पनि पहिला हामीले श्यामाजीलाई हामीले के गर्न सक्नुपर्छ? यो भावलाई बुझ्न सक्नुपर्छ। जस्तै घरमा पनि पहिला हामी पिताजीको सामुन्नेमा सिधै जाँदैनौँ न, पहिला हामी श्यामाजीको पासमा जान्छौँ होइन, मतलब माताको पासमा जान्छौँ नि होइन, माताबाट अनि पिताको पासमा पुग्छौँ। सिधै पिताको पासमा पुग्ने हाम्रो क्षमता पनि हुँदैन। त्यसै गरिकन हामीमा सर्वप्रथम के हुनुपर्छ भन्दा यहाँ श्यामाजी नै अङ्ग हो सुन्दर साथ, हामीमा यो एक दिल्लीको भावना हुन सक्नुपर्छ र यो एक दिल्लीको भावना हरेक सुन्दर साथको हृदयमा उजागर भएको हुनुपर्छ। कुनै पनि सुन्दर साथीले कुनै पनि सुन्दर साथीको हृदयमा यदि राजश्यामाजीको भाव देख्न सकेन भने फेरि परमधामको बाटो हामीलाई बन्द हुन्छ। अर्कै पक्ष हामीले हेरौँ, जस्तै बितकै प्रसङ्गमा सद्गुरु महाराजजी परमधाम जानुहुँदाखेरि परमधामको दरवाजा बन्द थियो र फेरि महामती प्राणजीलाई बोलाएर ल्याएर फेरि प्राणजीको हृदयलाई खुस बनाएर मात्रै सद्गुरु महाराजजी धामभित्र प्रवेश गर्नुभयो। हेर्नुहोस् त, सुन्दर साथजीको हृदयलाई हामीले दुखाएको छौँ भनेदेखि यदि सुन्दर साथजीको हृदयलाई खुसी पार्न सकेको छैन भने हाम्रो लागि धाम जहिले पनि बन्द हुन्छ, याद राखौँ। त्यस कारणले गर्दा सुन्दर साथको सेवा भनेको अग्रगण्य सेवा मानिन्छ। सेवा साथ शरण सतगुरुको सुमिरणको निज नाम। हेर्नुहोस् त, प्रमुखमा राखेको छ सुन्दर साथको सेवा साथ। सुन्दर साथको सेवा नै के हो? अग्रगण्य सेवा हो। यदि सुन्दर साथजी, मैले अघि पनि भने, यदि हामीले राजश्यामाजीको दिललाई खुस पार्नु छ अनि परमधामको दरवाजा खोल्नु छ भने पहिला हामीले के गर्नुपर्छ? सुन्दर साथको हृदयलाई खुस पार्नुपर्छ। जस्तै घरमा पनि हामीले मातापितालाई खुस पार्ने हो भने पहिला मातापितालाई खुस पार्नुभन्दा पहिला उनको बच्चालाई खुस पार्न सक्यो भने मातापिता त्यसै नै प्रसन्न हुन्छन्। बच्चाको खुसीमा नै, नानीको खुसीमा नै मतलब मातापिता त्यसै खुसी हुन्छन्, हैन? स्कुलमा पनि हेर्नु न, नानीहरूलाई राम्रोसँग पढाइदियो, राम्रोसँग हेऱ्यो, राम्रोसँग गर्यो, राम्रो व्यवहार गर्यो भनेदेखि हो त स्कुलप्रति मातापिता त्यसै खुसी हुन्छन् कि हुँदैनन्, हैन? कसैले आएर उनको नानीप्रति राम्रो भावना राखिदियो, राम्रो गरिदियो, उसलाई अगाडि बढ्ने राम्रो मार्ग देखायो भने मातापिता ऊप्रति त्यसै समर्पित हुन्छन्।
त्यसै गरिकन सुन्दर साथी, सैद्धान्तिक पक्षमा पनि हामीले सबैभन्दा पहिला सुरुमा के देख्न सक्नुपर्छ, सुन्दर साथको हृदयलाई खुसी पार्न सक्नु नै हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता हो। त्यसकारणले सुन्दर साथमा पूर्ण भाव हुनुपर्छ। सुन्दर साथको हृदय खुसी छ भने मात्रै राजश्यामाजीको हृदय खुसी गर्न सकिन्छ, हैन। एक सुन्दर साथले अर्को सुन्दर साथमा फेरि त्यो एउटा भाव, प्रेम, अद्वैतको यो भावना, एक दिल्लीको भावना यदि राख्न सकेन भने हामीले राज्य श्यामाजी अथवा राज्यको दिललाई हामी जित्न सक्दैनौँ। सुन्दर साथको दिललाई चाहिँ घोच्ने अनि राज्यलाई चाहिँ पूर्ण रूपमा पूजन गर्ने, यो कहिले पनि सम्भव हुँदैन सुन्दर साथी। अधिकांश हुन चाहिँ हाम्रो यही भइरहेको छ, हैन। हामी मन्दिर जान्छौँ, पाठ गर्छौँ, पूजा गर्छौँ, इत्यादि सेवा पूजा गर्छौँ, सबै चिज गर्छौँ, तर सुन्दर साथकोमा चाहिँ भावना राखिरहेको हुँदैन। सुन्दर साथजीमा चाहिँ हामीले प्रेमको भावना राखेको हुँदैन, हैन। सुन्दर साथको दोष देखाइरहेका हुन्छौँ, अवगुण देखाइरहेका हुन्छौँ, इत्यादि गरिरहेका हुन्छौँ। यो भावना राख्यो भने चाहिँ सुन्दर साथी कहिले पनि हामी परमधामको मार्ग खोल्न सक्दैनौँ। परमधामबाट संसारमा आउँदा जसरी हाम्रो एकदिली भावना थियो, सबै सुन्दर साथको हृदयमा हामी खेल हेर्ने भने एक रूपमा भावना थियो, त्यसै गरिकन संसारमा आएपछि अब परमधामतर्फ जानको लागि पनि सुन्दर साथी हामीमा यही भावना हुनुपर्छ। अब परमधामतर्फ जानको लागि पनि सबैमा के हुनुपर्छ, एक दिली परमधाममा म राज्यको चरणमा जान्छु भन्ने सबै सुन्दर साथीको एक भावना हुनुपर्छ। सबै सुन्दर साथमा एउटै दिलीको भावना हुनुपर्छ। तर रहेन भने हामीमा यदि मनमुटाव भयो भने, हो कहिलेकाहीँ मनमुटाव हुन्छ, त्यो अलग कुरा हुन्छ, तर द्वेषको रूपमा लिनु हुँदैन, हैन। जस्तै वितकमा आउँछ नि, लालदासजी महाराजजी र गोवर्धन भाइ जानुहुन्छ मुल्लाको पासमा, हो झगडा गरेर आउनुहुन्छ नि त, हैन। तर एकछिनमा झगडा गर्छन्, प्राणाजीले फेरि अर्को सेवाको लागि फेरि दुईजनालाई पनि पठाइदिनुहुन्छ, हैन। त्यस कारणले मोमिन एकछिनमा झगडा गर्छन्, एकछिनमा बसेर एउटै थालमा पनि भोजन गरिरहेका हुन्छन्। यो ब्रह्म आत्माको पहिचान हो। त्यो एकछिनको त्यो त्यसलाई हो, त्यो एउटा मजाक हुन्छ अथवा एउटा एउटा संसारको गुण अलिअलि हुन्छ, तर त्यसलाई हामीले के गर्नु हुँदैन भन्दाखेरि पूर्ण रूपमा त्यसलाई आफ्नो दिलमा लिएर चाहिँ अवगुणलाई बढाउने कार्य गर्न चाहिँ हुँदैन सुन्दर साथी। र यो भावना राख्न सक्यो भने मात्रै यो चौपाईको अर्थ हामी सार्थकता गर्न सक्छौँ। मैले हिजो भने हजुरहरूलाई, वाणीको हरेक चौपाई हाम्रो हृदयमा उत्रिनुपर्छ। किन? वाणी पनि राज्यको अङ्ग हो, हामी सुन्दर साथ पनि राज्यको अङ्ग हो। भनेपछि हाम्रो सम्बन्ध वाणीसँग जोडिएको हुनुपर्छ। त्यो घरमा पनि हेरौँ न, नानीहरूको त्यो वचन कति मिठो हामीलाई लाग्छ लाग्दैन? त्यो तोते बोलीमा नानीहरूले बोल्यो भने कति मिठास लाग्छ नि त। हो, जसरी त्यो तोते बोलीमा मिठास कस्तो आनन्द आउँछ, त्यसरी नै सुन्दर साथी वाणीको हरेक चौपाईको एक एक लिटीको शब्द हामीलाई के हुनुपर्छ, आनन्द आउनुपर्छ। आनन्द तब आउँछ जब यसलाई व्यवहारमा उतारिन्छ, है। र यो चौपाईको सार्थकता तब हुन्छ जब हामी सुन्दर साथमा एक दिलीको भावना राख्छौँ, सुन्दर साथजीको चरणको धुल हुने हामी प्रयास गर्छौँ, धुल हुने क्षमता हामी राख्छौँ भने तब मात्र सुन्दर साथजी यो चौपाईको सार्थकता हामी लिन सक्छौँ। र श्री श्यामाजी न अङ्ग हो सुन्दर साथ, निरखी हरखी उमङ्ग न मात। हो, तब हेरेर हेरेर राजश्यामाजीको स्वरूपलाई हेरेर के हुँदैन, त्यो उमङ्ग हाम्रो हृदयमा अटाउँदैन, त्यो छचल्किन्छ। र मैले हिजो पनि भने, छचल्किनुको मतलब के हो भन्दाखेरि सद्गुरुबाट छचल्कियो, 313मा आयो, प्राणजीबाट छचल्कियो 5000 जमातमा आयो, त्यहाँबाट हुँदै हुँदै गुरुजी मङ्गलदासजीको पासमा आयो, त्यहाँबाट हुँदै हुँदै आज गुरुजनको माध्यमबाट, गुरुजीको माध्यमबाट हाम्रो पासमा आयो। र अहिले म जुन हजुरहरूलाई व्यक्त गर्दैछु यो भाव, यो सबै के हो भन्दाखेरि यही हो, छचल्किएको। यसरी नै अब हामीबाट पनि अन्य सुन्दर साथजीमा जागरणी गर्नको लागि यो भाव छचल्किनुपर्छ सुन्दर साथजी। त यसरी हामीले यसलाई हृदयमा उजागर गर्नुपर्छ, लिनुपर्छ। र आउनुहोस्, यो पहिलो चौपाईको भाव हामीले हिजोको चर्चामा यसलाई गरेको थियौँ। मैले आज अलिकति यसलाई अझ अगाडि बढाएँ, चिन्तन गराएँ। तब आउनुहोस् सुन्दर साथी, अब हामी दोस्रो नम्बर चौपाईमा अगाडि बढौँ र अगाडि हामी चिन्तन गर्नेछौँ। अब दोस्रो नम्बर चौपाईलाई आउनुहोस्, म प्रेजेन्टेसनबाट अब चौपाईलाई अगाडि बढाउँछु।
सुन्दरजी, अब हेरौँ दोस्रो नम्बर चौपाई। सुन्दर साथ बैठे घेराघेरी। सुन्दर साथी, हजुरहरूको अगाडि अवश्य पनि सेवा पूजा गोटा होला र सेवा पूजा गोटा अगाडि लिएर नै चिन्तन गर्नुहोला। र जसको पासमा छैन, घरमा अब जसको व्यवस्था छैन भने हजुरहरूले श्रवण गरेर सुन्नुहुनेछ र जसको पासमा छ कृपया सेवा पूजा गोटा अगाडि लिएरै बस्नुहोला, किन भन्दा शब्दार्थ हामीले गोटाबाट हेर्नुपर्ने हुन्छ है। र त्यस कारणले गर्दा शब्दार्थलाई एकदम ध्यान दिने है र यसलाई एकदमै सिरियसली भएर यसलाई मतलब श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। त आउनुहोस्, यो एउटा तालिम हो र त्यस कारणले तालिम भएको कारणले गर्दाखेरि हजुरहरूले यसलाई एकदम कपी कलम साथमा लिएर लेखेर र एकदम चौपाई टु चौपाई हेरेर यसलाई चिन्तन गर्नुहोला। तब आउनु, सुन्दर साथ बैठो घेराघेरी। घेराघेरी भनेर घेरेको हैन, घेरेर। र सबै सुन्दर साथीहरू के गर्नुभएको छ भन्दाखेरि राजश्यामाजीलाई घेरेर बसेका छन्। मूलमिलामा पनि हैन, मूलमिलामा पनि घेरेर बसेको छ नि त। अब त्यस पछाडि परिक्रमा त दिजे फेरा फेरी। दिजे मतलब दिनुहोस्, फेरा फेरी मतलब बार बार, बार बार के गर्नु, परिक्रमा दिनु। अब दीपक रङ, दीपक रङ भनेको चाहिँ सुन्दरजी लाल अथवा तामाको रङ हैन, तामाको रङ देख्नुहुन्छ तामा है, हो यो तामा हो। दीपक रङ भनेको सिंहासन चाहिँ तामाको, जसलाई कञ्चन रङ भनिन्छ है। त्यो सुन र तामा मिलेर बनेको हुन्छ सुन्दर साथी। त्यसमा चाहिँ गोल्ड कहिले पनि प्योर हुँदैन, त्यसमा तामा मिसिएको हुन्छ। र त्यो तामा मतलब गोल्डलाई चाहिँ सुनलाई चाहिँ अब 16 चोटि गाल्यो भने चाहिँ कञ्चन बन्छ। र यहाँ त्यो दीपक कस्तो छ भन्दा, त्यो सिंहासन कस्तो छ भन्दा, एक त सिंहासन अब दीपक रङ भनेको दपदप बलेको छ, जगमग गरिएको छ र लाल तामा रङको छ। अनि छत्री तो डाँडे झालर शोभा अति घन। छत्री अनि डाँडे अनि त्यसमा लागेको झालरहरू, छत्रीमा लागेको झालर के छ, शोभा अति घन, अत्यन्त शोभायुक्त छ, अत्यन्तै शोभायुक्त छ, सुन्दर है, अत्यन्तै सुन्दर शोभायुक्त हामीले त्यो अब देख्न सक्छौँ सुन्दर साथी। र त्यस कारणले भन्यो दीपक रङ्ग, दीपक रङ लालमा अति घन, केमा छत्री तो डाँडे झालर शोभा अति घन, अति घन मतलब अत्यन्तै। अब 3 नम्बरको चौपाई हेरौँ। तापर त्यसमा पनि कञ्चन भनेको यो अब सुनै हो, कञ्चनको मतलब त सुनै हुन्छ र यसलाई 16 चोटि गालेको सुनलाई कञ्चन भनिन्छ। कलश जो होइ, जो चाहिँ के छ कलश रङ मतलब कञ्चन रङको कलश छ, त्यसमा पनि। अब झल हल ज्योति करे रहे सोही। झल हलको मतलब हुन्छ सुन्दर साथी झलझलाकार, झल हल मतलब झलझलाकार, गरिरहे सोही मतलब गरिरहेको छ, के झलझलाकार गरिरहेको छ। एरे सिंहासन, यो सिंहासन ज्योति, सिंहासनको ज्योति नमाबे, नमाबे मतलब नहटाउनु, नसमाउनु हैन, त्यसमा नसमाउनु, नसमाउनु मतलब अब भरिएर पनि पोखिनु क्या, नसमाउनु, पुरै नहटिनु है, नहटाउनु। सखी या तो सनमुख बाणी गावे, सनमुख मतलब आम्ने सामने भएर, मतलब आम्ने सामनेमा रहेर, राज्यको सामनेमा रहेर एकदम है, राज्यको एकदम सामनेमा रहेर के गर्छन् भन्दा सखी या तो वाणी गाउँछन्। तापर भनेको त्यसमा पनि, झलहल भनेको झलझलाकार, गरिरहे सोही भनेको गरिरहेको छ कि सनमुख भनेको सामने, आम्ने सामनेमा।
महाराजजी, एरे सिंहासन भनेको एकचोटि फेरि भन्नु।
अब आउनुहोस् 4 नम्बरको शब्दार्थ पनि हेरिहालौँ।
महाराजजी, त्यो एरे सिंहासनदेखि एकचोटि फेरि भनिदिनु।
अब 4 नम्बर श्रीमण्डल, श्रीमण्डल मण्डल भनेको एउटा बाजा हो। यो चाहिँ यो नगारा ठुलो बाजा हुन्छ नि, त्यो नगारा टाइपको छ, ठुलो मतलब मण्डल नामको बाजा हो। यो ठुलो नगारा जस्तो चाहिँ ठुलो बाजा हुन्छ। मण्डल नवरङ्ग बाईजिने हात, यो अब नवरङ्ग बाईको हातमा छ। बेनबाई, बेनबाई सखी चाहिँ बेन भनेको बन्सी बजावे, बजावे भनेको बजाउनु। बेनबाई सखी चाहिँ के गर्छन्? बन्सी बजाउँछन्। अनि बजावे तिन साथ, उनको साथमा भनेको नवरङ्ग बाईले मण्डल बजाइन्, बेनबाईले बेन बजाइन्। अब झरमर बाई झरमरिया बजाए, झरमर बाई चाहिँ झरमरिया, झरमरिया भनेको झाँझ है, हामी झाँझ बजाउँछौँ कि बजाउँछौँ? हो झाँझ, झरमर बाई चाहिँ झाँझ बजाउँदैछन्। अब ताननिया मतलब तानबाई चाहिँ तानिया भनेको तान मिलाउनु, जस्तै सितारको, बिनाको होइन, हार्मोनियमको त्यो तान मिलाउनु क्या हो। जस्तै अब कहिले कहिले म्युजिक बज्दाखेरि अब त्यो गायन गरेपछि म्युजिकमा एउटा तान बजाउँछ नि, सितारको त्यो बजाउँछ नि अब होइन, बेनहरूको बिनाहरूको जुन बिडा हुन्छ नि, बिना हो त्यो, अब त्यसको तान मिलाउनु, तान बाई चाहिँ यसरी तान मिलाउँदैछन्। मिलावे भनेको चाहिँ मिलाउनु। अब सेनाबाई पुरावे तिनसँग, पुरावे भनेको पुर्याउनु, सेनाबाई चाहिँ स्वर पुऱ्याउँछन्, त्यसमा आलाप लाउँछन्। मनमेतो धरे अति उच्छरङ्ग, मनमा चाहिँ अब उच्छरङ्ग के गरेको छ? धारण गरेको छ। धरे भनेको धारण गर्नु, मनमेतो धरे, धरे भनेको धारण गर्नु, अति उच्छरङ्ग, उच्छरङ्ग भनेको अति आनन्द धारण गरिएको छ। अब सखिया तो प्रेम सहित, सहित भनेको अब ये उच्छरङ्ग कयो नजाबे, कयो नजाबे भनेको भन्न सकिँदैन, त्यसको वर्णन गर्न सकिँदैन हैन, भन्न सकिँदैन, वर्णन गर्न सकिँदैन। सखिया तो प्रेम सहित, सहित भनेको सँग, मतलब प्रेमसँग वाणी गाउँछन्, एकदम प्रेमसँग वाणी गाउँछन् है। गावे मतलब गाउनु। यस्तो प्रकारले सुन्दर यो शब्दार्थ भयो र हजुरहरूले शब्दार्थ हेर्नुभयो। अब आउनुहोस्, अब हामी यस पछाडि हेर्नेछौँ अब भावार्थ।
रजी त्यो अगाडिको नमावे भनेको के थियो मैले लेख्नै भएन।
अब आउनुहोस् यसको भावार्थ अब हामी हेरौँ। र यहाँ भनिएको छ कि सुन्दर साथ बैठे घेरा घेरी। अब सबै सुन्दर साथीहरू के गरेका छन्? एकदम राजश्यामाजीलाई घेरेर बसेका छन्। कहाँ? मूल मिलाउमा हैन। मूल मिलाउमा सबै सुन्दर साथीहरूले के गरेका छन्? घेरेर बसिरहेका छन्। पन्नामा पनि हामीले हेर्यौँ भने सधैँ महामती प्राणाजीलाई वरिपरि घेरेर बसिरहेका हुन्छ सुन्दर साथी हैन। पन्नामा भावमा पनि सुन्दर साथीहरू आउँछन्, प्राणाजीलाई वरिपरि गएर घेरेर, प्राणाजी बिचमा अब त्यो उच्च आसनमा बस्नुहुन्छ, पलङमा बस्नुहुन्छ, सबै सुन्दर साथी आउँछन् वरिपरि घेरेर सुन्दर साथीलाई, विशेष गरिकन सामनेमा भएर है। र यसरी अब यहाँ भनियो कि सुन्दर साथ बैठे घेरा घेरी। र हामीले पनि यस्तै प्रकारले राज्यलाई हर पल आफ्नो हृदयमा राखेपछि के हुन्छ? हामी पनि राज्यलाई घेरेर बस्छौँ हैन। त राज्यलाई हृदयमा राख्न सक्नु नै के गर्नु हो? राज्यलाई घेरेर बस्नु हो। र यहाँ परिक्रमा त दिजे फेराफेरी, परिक्रमा मतलब हुन्छ, परिक्रमाको मतलब हुनु चाहिँ घुम्नु हो हुन चाहिँ सुन्दरसाथजी हैन। तर यहाँ चाहिँ परिक्रमा भनेर कसरी बुझ्ने भन्दाखेरि राज्यलाई एकदम हामी पनि परिक्रमा गर्छौँ नि, राज्य बिचमा हुनुहुन्छ, वरिपरि हामी घुम्छौँ। त्यसै गरिकन राज्यलाई हृदयमा राख्न सक्नु नै वास्तवमा के हो? परिक्रमा हो। राज्यलाई हृदयमा राख्न सक्नु, राजश्यामाजीको स्वरूपलाई हृदयमा राख्ने अनि त्यो स्वरूपलाई चिन्तन गर्न सक्नु नै त्यसको नाम नै परिक्रमा हो है। जुन मन्दिरको बिचो भागमा जहाँ राजश्यामाजी हुनुहुन्छ हामी परिक्रमा गर्छौँ, हो त्यो बिचको भाग भनेको हृदयको प्रतीक हो, हैन। मन्दिर एउटा शरीर हो भने त्यो मन्दिरमा राज्य श्यामा जहाँ बस्नुहुन्छ त्यो हृदयको प्रतीक हो। त हृदयमा राखेर हामी के गर्छौँ, त्यो राजश्यामाजीको स्वरूपलाई चिन्तन गरेर हामी परिक्रमा लाउनेछौँ, घुम्छौँ। हो, त्यसै गरिकन हामीले पनि के गर्नुपर्छ, हृदयमा चाहिँ राज्यको स्वरूपलाई राख्न सक्नु पर्यो। र त्यस कारणले परिक्रमा त दिजे फेराफेरी, फेराफेरी मतलब बार बार, एकचोटि होइन। त्यो हृदयमा राज्य समाजलाई राखिसकेपछि त हाम्रो हृदयमा के हुन्छ, राज्य समाजको चिन्तन बार बार भइ नै रहन्छ नि त, अटोमेटिकली भइरहन्छ, हुँदैन? अटोमेटिकली राज्य समाजको चिन्तन भइ नै रहन्छ, हामीले नचाहँदा पनि हुन्छ। जस्तै हिजो अस्तिको प्रसङ्ग मैले हजुरहरूलाई भनेको थिएँ, ब्रजमा जति पनि सखीहरू थिए है, ब्रजका सखीहरू के गर्थे भन्दाखेरि राज्यलाई भुल्ने प्रयास गर्थे क्या। किन भन्दा सुता बस्ता, उठ्दा समय पनि, बस्दा समय पनि, हिँड्दा समय पनि, खाँदा समय पनि, जतिखेर पनि कृष्णै कृष्ण, कृष्णै कृष्ण, पत्ता पत्तामा हर जग्गामा कृष्ण देख्न थाल्यो। अब कृष्णको अतिरिक्त केही देखिँदैन। अब त्यो ध्यान गरेर कृष्णलाई भुल्ने चाहिँ प्रयास गर्थे। हो, त्यसै नै सुन्दा साथ किन चाहिँ सखीहरूले चाहिँ हर पल कृष्ण देखे भन्दा सखीहरूले आफ्नो हृदयमा के गरेका थिए, यहाँ राज्यलाई राखेका थिए, हैन, कृष्णलाई राखेका थिए। त्यो हृदयमा कृष्णलाई राखेपछि भुल्न चाहँदा पनि भुल्न सकिँदैन। यसै गरिकन परिक्रमाको तात्पर्य हुन्छ आफ्नो राजश्यामाजी जुगल स्वरूपलाई आफ्नो हृदयमा राख्न सक्नु, र आफ्नो राजश्यामाजीलाई हृदयमा राख्न सक्यो भनेदेखि चाहेर पनि भुल्न सकिँदैन। आज हामीलाई याद आउँदैन, किन भन्दाखेरि यसको तात्पर्य यही हुनसक्छ, हामीले राजश्यामाजीलाई आफ्नो हृदयमा राख्न सकेका सायद छैनौँ, त्यस कारणले याद नआएको हुनुपर्छ। यदि याद आउने हो भने सुन्दर साथजी फेरि राज्यलाई भुल्न सकिँदैन। अर्थात् हृदयमा राजश्यामाजीलाई राखेको छ भने फेरि चाहेर पनि हामीले के गर्न सक्दैनौँ, राजश्यामाजीलाई कहिले कदापि भुल्न सक्दैनौँ। विचार गर्नुहोस् कि परमधाममा हामी राज्यलाई एक पल पनि भुल्थ्यौँ? राज्यको साथबाट एक पल पनि हामी बाहिर जान सक्थ्यौँ? किन भन्दा परमधाममा हाम्रो हृदयमा हर पल राज्य, किन भन्दा हामी स्वयं राज्यका अङ्ग हौँ। राज्यका अङ्ग हौँ भनेपछि त हाम्रोमा त रोम रोममा राज्यको के छ, सबै राज्यको रोम रोममा हुनुपर्छ। हरेक रोममा राज्यको नाम हुनुपर्छ, ध्यान हुनुपर्छ, सुमिरण हुनुपर्छ, स्मरण हुनुपर्छ। त्यस कारणले त भन्नुभयो भने प्राण श्वास श्वास निज नाम जपो। श्वास श्वासमा निज नाम भनेको, निज मतलब स्वयं, नाम भनेको राज्यको, स्वयं राज्यको नाम, निज स्वयं राज्यको नाम, राज्यको नाम हर पल हर घडी के हुनुपर्छ, श्वास श्वासमा हुनुपर्छ। के छ हाम्रो श्वास श्वासमा राज्यको नाम उजागर भइरहेको छ छैन भनेदेखि विचार गर्ने बेला भएको छ। यसको मतलब हामीले राज्यलाई हृदयमा राख्न सकेका सायद छैनौँ कि है। यो कुरालाई अलिकति विवेक विचार हामीले गर्नुपर्छ र त्यस कारणले यो चिजलाई हामीले हेर्नु पर्यो। परिक्रमा त दिजे फेरा फेरि, एकचोटि होइन बार बार। र हृदयमा हामीले राज्यलाई राखेपछि नचाहे पनि बार बार के हुन्छ, परिक्रमा हुन्छै हुन्छ, राज्यको याद आउँछै आउँछ है, राज्यको चिन्तन हुन्छै हुन्छ। सुन्दर साथी, अब यहाँ भन्नुहुन्छ परिक्रमा दिजे फेरि फेरि दीपक रङ्ग रे सिंहासन। त्यो सिंहासनमा कस्तो छ सिंहासन? दीपक रङ्ग, दब दब बलेको, अघि भने तामा रङ मतलब कञ्चन रङको छ, दीपक जस्तो दब दब बलिएको छ, जलजलाकार छ। त्यो स्वरूपबाट एक त सिंहासनबाट यस्तो प्रकाशित भएको छ र सिंहासनमा विराजमान राजश्यामाजीको त कुरै छोड्दो। त्यस कारणले हाम्रो हृदय पनि त्यसरी नै धप धप बल्नुपर्छ सुन्दर साथी, किनभने हाम्रो हृदय सिंहासन हो। हामी स्वयं भन्छौँ नि होइन, राजीलाई भनेकै छौँ, अरस तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाउँ रुच रुच के। हेर्दा नि के गर्छौँ हामी, हजुरले जस्तो रुचाउनुहुन्छ त्यस्तै प्रकारको हामी के गर्छौँ, सिंहासन बनाउँछौँ, म आसन त्यस्तै प्रकारको बनाउँछु। र त्यस कारणले गर्दाखेरि हजुर आएर के गर्नुहोस्, यो हृदयमा विराजमान हुनुहोस्। तर हृदय कस्तो हुनुपर्छ, धनीले रुचाउने, धप धप बलेको, अर्थात् हाम्रो पूर्ण रूपमा पवित्रताको साथमा हाम्रो हृदय हुनुपर्छ। र त्यस कारणले हृदयलाई सबैभन्दा प्राथमिकता हामीले हृदयलाई पवित्र बनाउनुपर्छ। हाम्रो खानपिनबाट, आचरणबाट, व्यवहारबाट, हाम्रो त्याग, तपस्या, ध्यान, आचरण, सुमिरन इत्यादिबाट हामीले हाम्रो हृदयलाई के गर्नुपर्छ? अत्यन्त पवित्रता बनाउनुपर्छ। त्यस कारणले कैयौँ हाम्रो खानपिनबाट हाम्रो हृदय गन्दा भइरहेको हुन्छ, हाम्रो आचरणबाट हाम्रो हृदय गन्दा भइरहेको हुन्छ, हाम्रो व्यवहारबाट हाम्रो हृदय गन्दा भइरहेको हुन्छ है। संसारप्रतिको आसक्तिबाट हाम्रो हृदय गन्दा भइरहेको हुन्छ। कैयौँ यस्ता धेरै पक्षहरू छन् सुन्दर साथी, जसको कारणले हाम्रो हृदय गन्दा भएको हुन्छ। र त्यो सबै चिजलाई चाहिँ त्यागेर हामीले आफ्नो आहार, विहार, प्रतिहार सबैको के गर्नुपर्छ? शुद्धता गर्नुपर्छ अथवा सबैलाई पवित्रता गर्नुपर्छ है। यो कुरालाई हामीले अब विचार गरेर आफ्नो हृदयलाई अब यस्तो प्रकारले बनाउनु पर्यो। छत्री तो डाँडे झालर शोभा अति घना। अनि सिंहासनमा जुन छत्री लागेको छ, छत्री मतलब माथिबाट लागेको हुन्छ हो। त्यसै गरिकन हामीमा पनि के छ भन्दाखेरि राज्यको हुकुम रूपी छत्रीलाई हामीले के गर्न सक्नुपर्छ? बुझ्न सक्नुपर्छ। भन्दा हामी आफ्नो बुद्धि ज्यादा के गर्छौँ? संसारमा चलाउँछौँ। चलाउन पनि पर्छ फेरि, संसारमा बुद्धि नचलाए फेरि संसार चल्दैन है। र त्यो बुद्धि चलाउने आदत भएको कारणले गर्दाखेरि किन संसार चलाउन बुद्धि चाहिन्छ, बिना बुद्धिको संसार चल्दैन। अनि हामीमा त्यो बुद्धि चलाउने आदत भएको कारणले गर्दाखेरि अनि राज्यप्रति पनि बुद्धि चलाउँछौँ हामी। राज्यप्रति पनि बुद्धि चलाएको कारणले गर्दाखेरि हुकुम गौन हुन्छ, त्यसमा चाहिँ हुकुम गौन हुन्छ। फेरि हामीले प्राथमिकता के दिनुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि यो सारा सृष्टि सबै चिज के छ? राज्यको हुकुमले नै चल्छ। हामी आफैले भन्छौँ नि, परमात्माको हुकुम बिना पत्ता पनि हल्दैन। सही हो, राज्यको हुकुम बिना पत्ता पनि हल्लिँदैन हो। त्यस कारणले गर्ने गराउने इत्यादि सबै कार्य कसले गराउनुहुन्छ? यो सबै राज्यको हुकुमले नै गर्दछ। हामी सबै राज्यको रिमोटमा छौँ। तर बुद्धि चलेको कारणले गर्दा फेरि के हुन्छ? हुकुम गौन हुन्छ र अनि हामी आफ्नो प्रकारले बुद्धि चलाउँछौँ र मैले गरेँ भन्ने हुन्छ क्या हो। त्यही हुकुम जहाँ गौन हुन्छ त्यहाँ अहङ्कारको स्वरूप खडा हुन्छ। अहङ्कार कहाँ खडा हुन्छ? मैले गरेँ, म भन्ने जुन भावना जहाँबाट प्रस्तुत हुन्छ हो, त्यो नै के हो? अहङ्कारको स्वरूप हो। त्यस कारणले गर्दाखेरि जहिले पनि सुन्दर साथी छत्रीरूपी हुकुम हाम्रो शिरमा जहिले पनि हुनुपर्छ। अब मात्र हामीले के गर्न सक्छौँ? आफ्नो लक्ष्य तय गर्न सक्छौँ। किन भन्दा राज्यको हुकुम बिना हुँदैन। किन भन्दा स्वयं महामती प्राणजीलाई सद्गुरु महाराजले के भन्नुभयो? महामती प्राणजीले पनि परमधाम देख्नलाई अनेक उपाय गर्नुभयो, कैयौँ साधना गर्नुभयो। सद्गुरु सुन्दरबाई सखी, म इन्द्रावती सखी। सद्गुरु महाराज इन्द्रावती सुन्दरबाई सखी परमधाम देखेर वर्णन गर्न सक्छन् भने म इन्द्रावती सखी परमधाम किन वर्णन गर्न सक्दिनँ? कैयौँ साधना गर्नुभयो, उत्तर आहार घटाइया रहा पैसा बर दोहे है, कैयौँ प्रकारको साधनाहरू गर्नुभयो। तर अन्तिममा वास्तवमा के रहेछ भन्दा अन्तिममा त कुरो के रहेछ भन्दा सबै राज्यको हुकुमद्वारा नै हुने रहेछ। राज्यको हुकुमद्वारा अरू केही पनि हुने रहेनछ, हुकुमले नै सबै चिज गराउने रहेछ भन्ने कुरा यो प्रस्तुति, यो भाव यहाँ दर्शिँदछ सुन्दर साथी। त्यस कारणले यो छत्री हामीले आफ्नो राख्नु पर्दछ र त्यस कारणले आउनुहोस्, छत्री तो डाँडे झालर शोभा अति घन। अब यहाँ राजश्यामाजीको स्वरूपमाथि पनि अब यसरी के छ, पुरा छत्री यति सुन्दर देखिएको छ, त्यसमा पुरा झालरहरू लगाइएका छन् है। र यी झालरहरू भनेका के हुन् भन्दाखेरि सुन्दर साथी, यसलाई अलिकति यहाँ घटाएर हेर्ने हो भने सम्पूर्ण शास्त्रहरूले देखाएका है र सम्पूर्ण जति पनि सार वस्तुहरू छन् नि हो, त्यो सबैलाई पनि एउटा रूपमा हामीले झालरको रूपमा हेर्न सक्छौँ। देखाएका सम्पूर्ण निचोड तत्त्वहरू, जस्तै गीताले उत्तम पुरुष भनेर देखायो, भागवतले सच्चिदानन्द स्वरूप श्री कृष्ण भनेर देखायो, पुराण संहिताले कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षण भनेर देखायो, उपनिषदले यहाँ अक्षरातीत भनेर देखाएको छ हो। यस्तो प्रकारले कैयौँ प्रकारले जुन शास्त्रका सार वस्तुहरू छन् हो, त्यसलाई पनि झालरको रूपमा लिन सकिन्छ र त्यसले अत्यन्त शास्त्रलाई सुन्दर बनाएको छ।
हैन? जसरी सिंहासनमा झालरले सिंहासनलाई अत्यन्त सुन्दर बनाएको हुन्छ, त्यसरी नै शास्त्रको श्रृङ्गार पनि के हो भन्दाखेरि यो निचोड तत्त्व हो। यदि शास्त्रमा परमात्माको नाम धाम लीला स्वरूपको यदि चिन्तन नहुने हो भने त्यो गौण हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, स्वयं सुखदेव महाराज मतलब व्यासजीले कयौँ शास्त्रको रचना गरे तर मनमा शान्ति भएन। किन? किन भन्दा त्यसमा परमात्माको तत्त्व नै थिएन। पछि कृष्ण कथाको आधारमा भागवतको रचना गरे नि त, अनि सन्तुष्टि भयो। त्यसै गरिकन शास्त्रमा पनि के छ भन्दाखेरि शास्त्रमा पनि पूर्ण रूपमा सबै परमात्माको सार राखेको छ, परमात्माको नाम धाम लीला स्वरूप राखेको छ, तर तारतम्य बिना त्यो उजागर हुँदैन। र त्यस कारण शास्त्रको शोभा नै त्यही हो है। र त्यसको शोभाको महिमा चाहिँ कसले बढाउँछ? तारतम्यले बढाउँदछ। त्यसरी नै सुन्दर साथी, यहाँ पनि अब भन्दाखेरि सिंहासनको त्यो डाँडेमा अनि त्यो छत्रीमा अत्यन्त झालरहरू यस्तो प्रकारले लागेको छ, अत्यन्त सुन्दर देखिएको छ। र शोभा अति घन, शोभा अति घन मतलब यो अत्यन्तै शोभायुक्त छ, जसको वर्णन गरेर गर्न सकिँदैन। किन भन्दा यो जीवाले यसको वर्णन गर्न सकिँदैन, त्यो अवर्णनीय छ। त्यो अवर्णनीय भएको कारणले गर्दाखेरि सुन्दर साथी, जहाँ अवर्णनीय आउँछ, जहाँ हामी वर्णन गर्न सक्दैनौँ नि, हो त्यो अवर्णनीयको ठाउँमा चाहिँ दिलले भावले वर्णन गर्न सक्छ, त्यसलाई बुद्धिले वर्णन गर्न सक्दैन है। र त्यस कारणले गर्दाखेरि जहाँ एउटा भनाइ पनि छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, एउटा भनेको जस्तो। त्यसै गरिकन जहाँ हाम्रो बुद्धिले यो शब्दले जुन चिजलाई वर्णन गर्न सक्दैन, त्यो वर्णन केले गर्छ? भावले गर्छ, प्रेमले गर्छ। त्यस कारणले परमधामको महिमा सिर्फ प्रेमले मात्र वर्णन हुन सक्छ, बुद्धिले वर्णन हुँदैन हो। त्यस कारणले सुन्दर साथी, यहाँ हामीले यो रूपले बुझ्न सक्नुपर्छ, शोभा अति घन, अत्यन्त शोभायुक्त छ र त्यसको वर्णन चाहिँ गर्न सकिँदैन, तर अनुभूति चाहिँ गर्न सकिन्छ। त्यो केले भन्दा हाम्रो आत्मीयताले हो, हाम्रो आत्मिक अथवा प्रेमले मात्र हामीले त्यसलाई अनुभूति गर्न सक्छौँ हो। त्यस कारणले गर्दाखेरि प्राणजीले के भन्नुभयो? प्रेम पहुँचावे मिने पलक। प्रेमले के गर्छ? क्षणभरमा पहुँचाउँछ। क्षणभरमा के गर्छ? पहुँचाउँछ कि पुऱ्याउँछ कसले? प्रेमले हो। त्यो भएको कारणले गर्दा सुन्नु साथी, यो चिजलाई अब हामीले यहाँ यसलाई चिन्तन गर्नुपर्छ। र आउनुहोस्, यो प्रकारले अब यहाँ भन्दै हुनुहुन्छ, छत्री तो डाँडे झालर शोभा अति घन, तापर कञ्चन कलश जो होए। त्यसभन्दा माथि के छ? कलश छ। र त्यो पनि कस्तो? कञ्चन रङको कलश। सिंहासनको माथि के छ? कञ्चन रङको कलश राखिएको छ। र कलश जहिले पनि हुन त यो ज्ञानको प्रतीक हो, तर यो चाहिँ कस्तो ज्ञान भन्दा प्रेमयुक्त ज्ञान। प्रेमयुक्त ज्ञान भनेको चाहिँ कसरी बुझ्ने भन्दाखेरि जुन ज्ञानले चाहिँ परमात्माको चिन्तन गराउँछ। ज्ञान त परमधामभित्र प्रवेश छैन, प्रवेश छैन भन्दा पनि अब ज्ञानले नै परमात्मा प्राप्ति गर्ने त होइन, ज्ञानले देखाउने हो है। परमात्मा प्राप्ति गर्न त प्रेम चाहिन्छ, त्यो ज्ञान नै प्रेममा परिवर्तन हुनुपर्छ। ज्ञान चाहिँ प्रेममा परिवर्तन हुनुपर्छ, जसलाई ज्ञानलाई विज्ञान बनाउने भनिन्छ। त्यो ज्ञान चाहिँ व्यवहारमा उत्र्यो भने त्यो प्रेममा परिवर्तन हुन्छ। ज्ञान चाहिँ फेरि त्यो राखिरह्यो भने चाहिँ अहङ्कारको रूपमा ढुङ्गा बन्छ, फेरि त्यो गरम बन्छ हो। त्यस कारणले गर्दा ज्ञान व्यवहारमा उत्र्यो कि त्यो प्रेममा परिवर्तन हुन्छ। र त्यस कारण ज्ञानले चाहिँ खास देखाउँछ, प्रेमले पक्राउँछ। त्यो भएको कारणले गर्दा सुन्दर साथी, अब यहाँ के विचार गर्नुपर्छ त भन्दाखेरि ज्ञानयुक्त प्रेम भनेको चाहिँ यो कस्तो खाले हो भन्दा तारतमको जति पनि ज्ञान छ यो ज्ञानयुक्त प्रेम हो। किन भन्दा यसले हामीलाई परमात्माको लक्ष्य दिन्छ हो। त्यस कारणले गर्दाखेरि ज्ञान ब्रह्मबाट स्वरूप ब्रह्म खडा गर्नुपर्छ। यो सेवा पूजाको तात्पर्य नै यही हो, सेवा पूजाको भाव नै यही हो। के हो भन्दा ज्ञान स्वरूपबाट शब्द ब्रह्मबाट स्वरूप ब्रह्म खडा गर्नुपर्छ। यदि शब्द स्वरूपबाट शब्दबाट यदि स्वरूप खडा गर्न सकिएन भने फेरि त्यसको कुनै अस्तित्व रहँदैन, त्यो कर्मकाण्ड बन्छ। हो, त्यो भएको कारणले गर्दा सुन्दर साथी यो ज्ञानयुक्त प्रेम भनेको चाहिँ कस्तो हो भन्दाखेरि जसले चाहिँ लक्ष्य देखाउँछ क्या। किन भन्दा धरतीमा आजसम्म जति पनि शास्त्रका ज्ञानहरू छन्, शास्त्रका ज्ञान चाहिँ यो प्रेमयुक्त ज्ञान होइन। किन होइन भन्दा यसले खालि देखाउँछ, पक्राउन सक्दैन। शास्त्रको ज्ञान सबै सपनाको बुद्धि हो। सपनाको बुद्धि भएको कारणले गर्दा अटकलको भरमा बात गर्छ यसले। सुपना बुद्ध अटकलसो वेद कतैब खोजे जिन। सपनाको बुद्धिले के गर्छ, अटकलको भरमा वेद कतैबाट खोजी गरिरहेको छ। त्यस कारणले शास्त्रको ज्ञान सबै के हो, सपनाको बुद्धि हो। त्यस कारणले शास्त्रको चिन्तनले परमधाम प्राप्त गर्छु भन्न चाहिँ पाइँदैन। शास्त्रले खालि देखाउँछ मात्रै, पक्राउन सक्दैन। तर तारतमले के गर्छ, देखाउनुको साथसाथै पक्राउन सक्छ। हो, त्यो पक्राउन सक्ने क्षमता भएको कारणले गर्दाखेरि केलाई पक्राउँछ, त्यो प्रेमलाई, परमात्माको स्वरूपलाई, परमात्माको धामलाई, लीलालाई, नामलाई। हो, त्यस कारणले गर्दा त्यसलाई के भनिएको, प्रेमयुक्त ज्ञान भनिएको। अर्को ज्ञानलाई प्रेमयुक्त ज्ञान भन्न चाहिँ अलि मिल्दैन, किन भन्दा त्यसले पक्राउन सक्दैन, देखाउन चाहिँ सक्छ। ओ परम नाम भनेर देखायो तर पक्राउन सक्दैन। हो, र त्यस कारणले तारतमले के गर्छ, देखाउनुको साथसाथै पक्राउँछ पनि। र त्यस कारणले यो प्रेमयुक्त ज्ञान हो। र त्यस कारणले गर्दा के भनियो भन्दा तापर कञ्चन कलश जो होए, कलश जहिले पनि ज्ञानको प्रतीक हुन्छ है। र त्यस कारणले गर्दा फेरि तापर भनेको, तापरको मतलब के हुन्छ, त्यसमा पनि कञ्चन रङको कलश छ है। कञ्चन रङको मतलब त्यो ज्ञानयुक्त प्रेम छ। अब झलहल ज्योति करिरहे सोई। अब झलहल मतलब के हुन्छ सुन्दर साथी? झलहलको मतलब झलझलाकार हैन। झलहल मतलब झलझलाकार। झलहल ज्योति करे रहे सोए, र एकदम झलझलाकार गरिरहेको छ। सिंहासन के छ, धप धप बलिरहेको छ। हो, त्यस कारणले हाम्रो हृदय रूपी सिंहासन पनि के हुनुपर्छ, धप धप बल्नुपर्छ। केले? प्रेमयुक्त ज्ञानले। हो, यहाँ सिंहासन झपझप केले बलिरहेको छ भन्दा त्यो सबै चिज केले बलिरहेको छ सुन्दर साथी? हेर्नुहोस् त, त्यो कलशले हैन। कलश झलझल बलिरहेको छ, झालरहरू झलझल बलिरहेको छ, पुरा सिंहासन कञ्चन रङ छ, झलझल बलिरहेको छ। हो, भन्नुको मतलब हाम्रो हृदयमा पनि यस्तो प्रकारले के हुनुपर्छ भन्दाखेरि प्रेमयुक्त ज्ञान झलझल बल्नुपर्छ। त्यो प्रेमयुक्त ज्ञान कस्तो भन्दा यो कस्तो ज्ञान हो, बेसक इलम भन्छ यसलाई है। यसलाई बेसक इलम भन्छ। बेसक भनेको निशङ्क ज्ञान। किन भन्दा तारतमको ज्ञानमा कुनै पनि प्रकारको शङ्का रहँदैन। शास्त्रमा शङ्कै शङ्का छ, किन भन्दा अटकलको भरमा कुरा गर्छ, सपनाको बुद्धिले अटकलको भरमा कुरा गर्छ। तर तारतम जागृत ज्ञान भएको कारणले गर्दा ऊ अटकलको भरमा कुरा गर्दैन, ऊ ठोक्कामा कुरा गर्छ। हो, त्यस कारणले बेसक इलम हो, किन भन्दा यसमा कुनै पनि प्रकारको शङ्का रहँदैन। हो, त्यो निशङ्क हुन सक्नु नै के हो भन्दाखेरि यो झलझलाकार हुनु हो है। हामी पनि निशङ्क, जस्तै अब कहिलेकाहीँ अब हामी सबै इक्जाम दिएर आएका हौँ, हामी स्कुल कलेजमा जान्छौँ नि। हो, त्यो पढ्ने व्यक्तिलाई अथवा पढ्ने जो भाव छ त्यो पुरा पढेर गएको व्यक्तिलाई त्यो इक्जाममा कुनै टेन्सन हुन्छ र? कुनै टेन्सन हुँदैन, ऊ त पुरा मजाले सबै लेखेर आउँछ नि त। हो, त्यो जो पढ्दैन, जसलाई पुरै शङ्कै शङ्का छ भने उसलाई चाहिँ के हुन्छ, अन्धारै अन्धारो हुन्छ। तर जसलाई पूर्ण रूपमा के छ, निशङ्क छ भने ऊ के हुन्छ, झलझलाकार हुन्छ, प्रकाशित हुन्छ, ऊ सदा के गरिरहन्छ, आनन्दित भइरहन्छ। हो, र त्यस कारणले हामीमा पनि यस्तो प्रकारले के हुनुपर्छ सुन्दर साथी, झलझलाकार मतलब निशङ्क हुनुपर्छ। यदि हामीमा निशङ्कता छैन भनेदेखि फेरि हाम्रो हृदय अन्धकार बन्छ, हाम्रो हृदय फेरि अन्धकारमय बन्छ सुन्दर साथी। हो, त्यस कारणले गर्दाखेरि हृदयलाई प्रकाशित गर्नलाई निशङ्क हुन जरुरी छ। निशङ्क हुनलाई वाणी अध्ययन गर्न जरुरी छ। वाणी अध्ययनको बिना, वाणी चिन्तनको बिना फेरि निशङ्क हुन सम्भव छैन। हो, मैले अघि पनि भने हाम्रो हृदय प्रकाशित हुनुपर्छ, सुन्दर साथमा एक दिल्लीको भावनाहरू हुनुपर्छ, हरेक सुन्दर साथको हृदयमा राजस्वामीजीको दर्शन गर्नुपर्छ। यो सबै चिज हामीमा भइरहेको छैन भन्नुको कारण के हो, हामीमा निशङ्कता छैन, शङ्का छ। सुन्दर साथलाई हो, सुन्दर साथको हृदयमा राज्यको स्वरूप देख्न हामीलाई शङ्का छ।
निशङ्क भएको भए देखिन्थ्यो, सुन्दर साथप्रति आस्था भाव हामीमा पूर्ण रूपमा रहन्थ्यो। तर अहिले नरहनुको तात्पर्य के हो? नरहनुको तात्पर्य यो हो कि सुन्दर साथजी हामीमा शङ्का छ, निशङ्क हुनुपर्छ। तब मात्र के हुनुपर्छ, हामी कुनै लक्ष्यमा जाँदैछौँ भनेदेखि हैन, हामी कुनै एउटा टुरमा गयौँ, कहीँ गयौँ र कहीँ पुग्नको लागि हामी गयौँ भने निशङ्क छ भने हामी सहजताको रूपमा त्यो बाटो पुग्न सक्छौँ। तर जाँदा दुईवटा बाटो आयो, ल अब यता हो कि यता हो, यता जानुपर्ने हो कि यता जानुपर्ने हो भने त ऊ लक्ष्यमा पुग्न सक्छ? पुग्दैन। डेफिनेटली त्यो बाटो के हुन्छ, उसले भुल्छै भुल्छ। तर आफू निशङ्क छ भने यही बाटो हो भन्ने आफूलाई निशङ्क भयो भने हामी सिधा लक्ष्यमा पुग्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयमा पनि शङ्कै शङ्का रह्यो भने सुन्दर साथी हामी आफ्नो लक्ष्यमा कहिले पनि पुग्न सक्दैनौँ। लक्ष्यमा पुग्नको लागि जहिले पनि निशङ्कता हुन अत्यन्त जरुरी छ, बेसक इलम हुन अत्यन्त जरुरी छ, निशङ्क ज्ञान। र त्यो निशङ्क ज्ञान के हो? तारतम हो। र तारतमको अध्ययन नै हाम्रो जीवनको उद्धार हो। र त्यस कारणले तारतममा हामी अगाडि बढ्नुपर्छ, तारतमलाई चिन्तन गर्नुपर्छ है। आज हामीले यस्तो अनलाइनको माध्यमबाट पनि, यो हाम्रो सौभाग्य हो, अनलाइनको माध्यमबाट हामीले चिन्तन गरिरहन पाइरहेका छौँ है। आज हामीले परमपूज्य गुरुजीको माध्यमबाट स्वयं तारतम वाणीको एक एक अक्षराशा, बिहान सागर ग्रन्थ चलिरहेको छ, बेलुका यहाँ प्रकाश गुजराती चलिरहेको छ, योभन्दा अगाडि किरन्तन मार्फत सागर कयौँ ग्रन्थहरू भइसकेका छन्। र यसै गरिकन हामीले पनि यो चिजलाई के गर्नुपर्छ, चिन्तन गरिरहनुपर्छ सुन्दर साथजी है। यो चिजलाई हामीले चिन्तन गरेर अब भन्नुको मतलब हामी किन भन्दा जबसम्म ज्ञानलाई सुन्दैनौँ, ज्ञानलाई उजागर गर्दैनौँ, तबसम्म हाम्रो हृदय निशङ्क हुँदैन। एउटा कुरा सुन्दर साथी हामीले यो कुरा याद राखौँ, हामी परमधामबाट संसारमा आउँदाखेरि है, परमधामबाट संसारमा आउँदाखेरि आँखाको माध्यमबाट आएका थियौँ। यहाँबाट संसारबाट परमधाम जान कानको माध्यमबाट जानुपर्छ। यो कानको माध्यमबाट जानु भने के हो भन्दाखेरि कानको माध्यम भनेको बानीलाई बुझेर सुनेर स्मरण गरेर अनि जागृत भएर परमधाम पुग्नुपर्छ। किन भन्दा बाणीलाई श्रवण गरे बिना परमधाम पुग्न सम्भव छैन। किन भन्दा जबसम्म बाणीलाई सुन्दैनौँ तबसम्म निशङ्क हुँदै हुँदैनौँ, त परमधाम कसरी पुग्ने? र त्यस कारणले यसलाई हामी अब चिन्तन गर्नुपर्छ सुन्दर साथी, मनन गर्नुपर्छ। र यहाँ भन्नुभयो झलहल जोत करिरहे सोही एरे सिंहासन जोत नमावे। सिंहासनको ज्योति के भएको छैन, अब अटाइरहेको छैन। त्यो सिंहासनको ज्योति के भएको छ, पुरा आकाशलाई पनि फोडेर माथि निक्लिरहेको छ। तारतम रूपी अब यो हाम्रो हृदयमा जुन प्रकाशित छ तारतमको ज्ञान रूपी प्रकाशित, यो तारतमको ज्ञान रूपी प्रकाशले के गरेको छ, आकाशलाई पनि फोडेको छ भन्दा हद्दबाट पनि त्यो हद्दको आकाशलाई पनि फोडेर बेहद्दको पनि आकाशलाई फोडेर अक्षरको नै आकाश फोडेर कहाँ पुगेको छ, अक्षरातीत पूर्ण ब्रह्म परमात्माको धाममा पुगिरहेको छ। हृदय रूपी के हुनुपर्छ, हृदयमा यस्तो प्रकाशित हुनुपर्छ जसले चाहिँ यो हद्द बेहद्द सबैलाई फोडेर के गर्नु पर्यो, परम मतलब राजश्यामाजीको चरणमा पूर्ण रूपमा जागृत हुनु पर्यो। र त्यस कारण तारतमले यो चिज गराइरहेको छ, त्यो सृष्टि रूपी आकाशलाई पनि फोडेर माथि पुर्याइरहेको छ। यहाँ पनि राजश्यामाजीको सिंहासनको ज्योति नमावे, सिंहासनको ज्योति के गरेको छैन, आकाशमा समाइरहेको छैन, आकाशलाई फोडेर पनि बाहिर निक्लिरहेको छ। भने हाम्रो हृदय रूपी आकाशबाट पनि, हाम्रो हृदय रूपी सिंहासनबाट पनि के हुनुपर्छ, यस्तो प्रकारले त्यो ज्ञानको प्रकाश यस्तो हुनुपर्छ जसले चाहिँ जुन साक्षात धामधनी स्वरूप राजश्यामाजीको चरणमा पूर्ण रूपमा हामी जागृत हुन सक्ने त्यो क्षमता हाम्रो हृदयमा प्रकाशित हुन सक्नुपर्छ। त्यो क्षमता हामीमा विकसित हुनुपर्छ सुन्दर साथी। हाम्रो क्षमता कति पर विकसित हुँदा संसारको धन कमाउने, संसारको अब चिन्तन गर्ने, संसारमै रमाउने हो, त्यो प्रति विकसित चाहिँ छ हाम्रो, हैन। हामीलाई अब यहाँ राज्यको चिन्तन गर्नुभन्दा पनि संसारमा कसरी पैसा कमाउन सकिन्छ, संसारमा कसरी जान सकिन्छ, विदेश गएर कसरी पैसा कमाउन सकिन्छ, विदेश जानलाई अनेक उपायहरू गर्छौँ हामी, हो। र त्यहाँ र यतापट्टि राज्यको वाणी पढ्नको लागि, राज्यको वाणी चिन्तन गर्नको लागि चाहिँ हामी कुनै पनि प्रकारको उपाय हामी गरिरहेको हुँदैनौँ। राज्यको चिन्तन गर्ने उपाय चाहिँ हामीबाट उजागर हुँदैन। उजागर चाहिँ के हुन्छ? संसारलाई चाहिँ कसरी विकसित गर्नु पनि त्यो उजागर हुन्छ। हो, त्यो संसारलाई विकसित गर्ने उजागर चाहिँ यदि यतापट्टि राज्यको वाणी पढ्ने प्रति चाहिँ यदि त्यो डाइभर्ट भयो भने, हो त्यो पल्टियो भने सुन्दर साथी, त्यो उल्टियो भने चाहिँ हेर्नुहोस् त, जीवन त्यसै नै के छ? आनन्दमय छ, उद्धारमय छ र हाम्रो जीवन त्यसै नै सफलता छ। सुन्दर साथी आउनुहोस्, यो भाव हामी हेरौँ। र येरे सिंहासन जोतन भावे सखिया त सनमुख वाणी गावे। सखियाहरू सबै के गर्छन्? अब यहाँ विशेष गरिकन पन्नाजीमा महामती प्राणजीको सामनेमा रहेर, अब प्राणजीको सामनेमा रहेर के गर्दछन् भन्दाखेरि वाणी गाइरहेका छन्। वाणी के हो भन्दाखेरि वाणी राज्यको गुणगान हो। राज्यको नाम धाम लीलालाई स्मरण गर्नु नै वाणी हो। र त्यस कारणले राज्यको वाणीलाई गाइरहेका छन्, राज्यको जय जयकारलाई मनाइरहेका छन्। परमधाममा पनि कोही पिउ पिउ, कोही तुई तुई, राज राज, धनी धनी कर यसरी परमधाममा पशुपन्छीहरू पनि यसरी राज्यलाई पुकार गर्दछन्, राज्यको वाणीलाई गायन गर्दछन् भने त यहाँ सखिया तो सनमुख वाणी गावे, राज्यको सामनेमा रहेर सबै राज्यको वाणी यसरी गायन गरिरहेका छन् सुन्दर साथी। त आउनुहोस्, आजको समय पुरा भएको छ। अब फेरि हामी भोलि ठिक समयमै 7 बजे उपस्थित भएर यसलाई अगाडिको हामी चिन्तन गर्नेछौँ। आज हामीले 3 नम्बर चौपाईसम्म चिन्तन गऱ्यौँ सुन्दर साथी, र यो अत्यन्तै गहिराई छ, यसलाई त्यही रूपले बुझ्ने प्रयास हामीले गर्नुपर्छ र यसलाई आफ्नो हृदयमा प्रकाशित गरेर अब हामी यहाँ तिलक चन्दन चढाउने गर्दैछौँ भने पहिला त राज्यको स्वरूपलाई नै पहिला पहिचान गर्न सक्नुपर्छ र त्यसलाई नै पहिला बुझ्न सक्नुपर्छ सुन्दर साथी। र राज्यको स्वरूपलाई नै बुझेको छैन भने चन्दन चढाउनुको कुनै अस्तित्व रहँदैन। र मैले भने यसलाई पूर्ण रूपमा साक्षात्कारमा रूपमा गर्नुपर्छ है। र यो भावलाई अवश्य पनि हजुरहरूले आफ्नो हृदयमा उजागर गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाऊ भन्दै आजको वाणीलाई म यहीँ विराम गर्न चाहन्छु। फेरि भोलि हामी ठिक समय उपस्थित भएर भोलिको चर्चा अगाडि बढाउनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, समस्त सुन्दर साथ की जय। प्रणाम सुन्दर साथ जी, प्रणाम।
जय।
जय।